हान हान रिस पोक सबको।
तेरे नाम तो हाथों पे अपने लिखे ताना।
चल्नै छोड्यो हौ।
सो हेलो नमस्ते everyone, welcome back to my channel. Hope तपाईँहरू सबैजना सन्चै अनि आराम हुन्छ होला। म पनि एकदमै सन्चै अनि आराम छु। आज चाहिँ हाम्रो श्रम परिश्रमको भिडियोमा तपाईँहरूलाई welcome छ। अनि हाम्रो आज परिश्रम चाहिँ के हो भने रुख चट्ट लगाएर काटिदिने हो, बिस काट्ने के। अनि यहाँ हाम्रो काकु हुन्छ सहयोग गर्नको लागि। यहाँ हाम्रो आरा छ। हजुर मेसिन हो यो चाहिँ, हाते मेसिन हो है, हातले तान्ने। यो चाहिँ पुरानो जमानादेखि अहिलेको जमानामा पो घ्याँ गरेर ग्राइन्डर आयो होइन, तर यो चाहिँ पुरानो जमानादेखिबाटको मेसिन हो, हाते मेसिन। हाम्रो ठुलबाउहरूको अनि ठुलबाउहरूकै मतलब हाम्रो जिजी बाउहरूको पालादेखिको हो यो मेसिन चाहिँ होइन। यही मेसिनले हामीले चलाइराख्नुपर्छ। यो मेसिनहरूलाई चाहिँ हामीले विलुप्त हुन दिनुहुन्न। अब चाहिँ हामी खाना खाने। हाम्रो आन्टीले यहाँ खाना खानलाई बोलाएको बोलाइ भइसिन्छ। के चाहिँ तरकारी पकाइसकेछ त? मिठो तरकारी नपकाइसकेको भए त अघिदेखिबाट बोलाइसिन त्यो, सायद मासु नै बनाइछ होला। मासु बनाइछ हो कि के?
होइन, आलुको तरकारी हो।
ए के हो यो? ए यो बहिनीको। हाम्रो तरकारी चाहिँ यहाँ छ अरे। के चाहिँ पकाइ हेर्दा त मासु जस्तो।
सोयाबिन आलु।
ल ल ल ल ल केही छैन। अब दसैँ पनि सक्यो, मासु पनि सक्यो। हामी अब यही खाने हो, यही खाएर रमाउने हो। यो खाएर चाहिँ अनि हामी गएर च्याट काटिदिनु पर्ने छ। अनि लाइन पनि आएको छैन, चार्ज पनि छैन फोनमा। अब जति समय भ्याउँछ त्यति समय हामी भ्लग बनाउनु पर्छ होइन। सो हामी चाहिँ पुरै रेडी भइसक्यौँ होइन रुख काट्न जान। अनि हाम्रो कपिल काको होइसिन्छ। कपिल काको चाहिँ पातलुको त्यो उयस हो क्या, पातलु ठुलो भएपछि क्या। यता हेर्नु त कपिल काको, ओ कपिल काको यता हेर्नु न। मैले चाहिँ उयहीँनिर हो क्या, यत्रो मोटो साँप देखाएको थिएँ कपिल काको। बिस्तारै यहाँ त बस्छ, यहीँनिर बस्छ। यत्रो मोटो साँप देखेको थिएँ कि मैले। बिस्तारै हिँड्नु न हिँड्नु, यहाँ यतिमा मात्र बस्छ कि त्यहाँपछि बस्दैन।
अगाडि हिँड त्यसो तिमी नतर्साउनु
बुरुक्क उफ्रेको थिएँ म। अब चाहिँ हामीले रुख काट्न जाँदैछौँ। यहाँनिर उतिनिर छ रुख काट्नु। ए तपाईँको छोरालाई लाँदैन त हामीले किडनी झिक्दैनौँ त। के साह्रो माया लाग्यो आफ्नो छोराको किडनी नै झिक्छ भनेर पठाउँदै पठाइदिएन क्या। अनि त्यही हाम्रो हेर्नु यहाँ धान पुरै, यो चाहिँ उयसको कारणले के अस्ति डेन्जर पानी पऱ्यो नि त, त्यसको कारणले धान पनि कति उठ्नु। अब चाहिँ म सुत्छु भनेर सुतेछ भने काको कति उठ्नु, उठ्दा उठ्दा अल्छी लागिसक्यो भनेर सुतेछ भनेको। त्यही हो। अब हामी घर सर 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 काट्ने। अनि काटेको पैसा पनि हामीलाई नै हो क्या, काटेको पैसा कहीँ बाहिर जाँदैन। हामी यहाँ जसले कपिल काको र मैले त्यो रुख सब ढाल्यो अनि कपिल काको र मलाई मात्र हुन्छ है पैसा। त्यस्तो सर्च छ हाम्रो। तर हामी अलिअलि घरमा पनि छोडिदिन्छौँ। अलि वर्कआउट पनि भयो, कति धेरै नगरेको वर्कआउट पनि हुन्छ हाम्रो लागि। यो काटेसम्म त काट्दिउँ, तर धेरै ठुलो ठुलो पनि छैन, हामीलाई त्यस्तो धेरै टाइम पनि लाग्दैन, थोरै टाइममा हुन्छ, एकैछिनमा हुन्छ। आजकै दिनमा सबै ड्याङ ड्याङ काटिन्छ होइन। सो सुरुमा हामी चाहिँ यो भिस काट्छौँ होइन। यो भिसको रुख यत्रो यत्रो छ कि, यत्रो यत्रो पनि छैन। यहाँ एउटा यो यही हो ठुलो भनौँ भनौँ, त्यहाँ सानो सानो छ, सानो सानो त एकैछिनमा भइहाल्छ। यो चाहिँ अलिकति टाइम लाग्छ, तर यो पनि हामी छिटै काट्नेछौँ। अनि यसलाई चाहिँ काटेर यतैतिर ढाल्ने होइन, यतैतिर ढाल्ने कि त यतैतिर ढाल्यो भने त हाम्रो धान माडिहालिन्छ, त्यही भएर यतैतिर ढाल्नुपर्छ।
ल उतापट्टि खोले, यताबाट काट्ने हो,
यताबाट काट्ने
उतापट्टि जाऊ न।
यसरी ढल्यो होइन, हाम्रो सक्सेस भयो जे होस्। यो रुखले अड्डाइरहेको थियो कि नत्र अघि नै ढलिसक्थ्यो यो है। कडाक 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 गर्दा गर्दा साले झुक्काउँछस्। कस्तो मुर्कुटो रहेछ, कस्तो ला चप्पलै छुट्यो, चप्पलै छुट्यो, हजुरबाउको चप्पलै छुट्यो, उडेर ब्ल्याङ्की खानेको। अङ्कलले मारिरहेको थिएँ म यो भिसलाई, टक्क लडिदिरहेको कि अङ्कल मारिरहेको थिएँ, टक्क लडिदिएर म उतासम्म पुगेँ भने यो भिस ब्यार्ल्याङ्गै झर्छ नि, थाहा छ। हेर्नु सबै रुखहरूलाई यसरी पन्साइदियो कि कहाँ कटाक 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 घरल्यामै।
मैले भने आफै झर्छ यो, अब त्यतिको अडेस लाएर बसेर त्यो आफै झर्छ भने।
मेहनत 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 कभी बेकार नहीं जाता। मेहनत भयो होइन। अब यसको फल चाहिँ हामीलाई अब त्यही 2-3 दिनमा आइपुगिहाल्छ।
अब यिनीहरू पनि यस्तो यस्तो गरिदियो।
यति काटेर 2-3 दिनमा आइपुगिहाल्छ। सो गाइज हामीले चाहिँ तिनवटा रुख ढालिसक्यौँ। एउटा यो भयो, अनि एउटा ऊ त्यो सिमल भयो, अनि एउटा चाहिँ उहाँ बिस भयो।
अहिले भयो भने अहिले बेलुका फर्किन्छु न भोलि बिहान।
अनि चारवटा रुख ढालिसकेछौँ हामीले।
ल
हामीले भन्नाले मैले होइन, अनि यो सिमलले अर्को भयो होइन, चारवटा रुख ढालिसक्यौँ। अनि त्यही त हो नि, अब हामीले यो पुरै जङ्गल फडानी गरिदिने हो, पैसा चट्ट गोजीमा हाल्ने हो।
फोन आइरहेछ त्यहाँ।
रोहन पनि आउँदैछ, त्यसले चाहिँ त्यो बन्चरो लिएर आउँदैछ होइन। अन्त गाइज यहाँ ठेला कत्रो भएछ, काम गर्नै पऱ्यो, काम नगरी मामा आउँदैन हेर्नु। अब म चाहिँ एकछिन घरतिर जानु पऱ्यो, 5वटा रुख टक्क लगाएर ढालिदिइहाल्यौँ। अब एकछिन घरमा गएर बन्चरो अनि त्यहाँपछि खुर्पा अनि के के हुन्छ, चप्पल पनि लिएर आउँछु, चप्पल छुट्यो नि त, चप्पल लिएर आउँछ, त्यो लिएर आउँछु। रुख त ढालिहाल्यो, अब अझै वाइल्ड छ कि रुखहरू ढाल्ने, आज जति ढालिन्छ ढाल्ने हो, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ। अब त सानो सानो छ, सानो सानो भन्नाले ठिक्क त्यो घरको कोराको लागि छ हो, त्यो रुखहरू चाहिँ ढ्याङ्की ड्याङ ढाल्ने सजिलो पनि हुन्छ। तपाईँहरूलाई पनि चाहिएको छ भने भन्नु होला होइन, सम्पर्क गर्नु होला टक्क लगाएर। फेसबुक आइडीहरू, फेसबुक, इन्स्टाग्राम, टिकटक मेरो सबै तपाईँको बायोमा छ, डिस्क्रिप्सनमा भनौँ न, डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेरेर तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू घरको लागि कोराहरू चाहिएको छ भने सस्तो दाममा बिकाइदिन्छु होइन। हामीले नि खास यो हामीलाई नै पैसा आउँछ भनेर गरेको के, नत्र गर्दिनँ थिएँ, वास्तै गर्दिनँ थिएँ। किनभने यो काट्नुपर्ने नि एउटा रिजन छ क्या, यता साइडमा उत्सवहरूको बारी छ नि त, अनि त्यहाँ मकै धानहरूले चाहिँ घाम पाएन अनि उब्जनी राम्रो भएन भनेर हामीलाई काट्नु भनेर भन्छ अरे। अनि त्यही भएर हामीले अब के गर्नु त भनेर काटिदिएको हो होइन। त्यही त भने गाइस, तर त्यस्तो चाहिँ गर्नु नहुने हो, किनभने अब हामीले आफ्नै बारीमा रोपेको छौँ होइन, अब उनीहरूलाई पनि रोप्न मन लागेर रोप्दा भइहाल्यो नि होइन, तर हामीले आफ्नै बारीमा रोपेको छौँ, अब त्यो त हाम्रो निजी सम्पत्ति भयो नि त। अब हामीले काट्न मन लाग्यो काट्ने, नकाट्न मन लाग्यो नकाट्ने हो नि त। तर त्यस्तो चाहिँ हुनु हुँदैन थियो, तर के गर्नु, आफ्नो आफन्तसँग झगडा अझै ठुलो हुन्छ भनेर चाहिँ झगडा नगरौँ भनेर चाहिँ हामीले काटिदिएको। मलाई चाहिँ यहाँ ओभर डर लाग्छ कि यहाँनिर हिजो मैले साँप देखेकोबाट होइन, बिस्तारै जानुपर्छ, पुरुक्क उफ्रिनुपर्छ, नत्र यहाँनिर चाहिँ आएर बसिरहेको हुन्छ कि डेली नै बस्छ भनौँ न। होइन रहेछ धन्न, नत्र त्यहीँ बसिरहेको हुन्छ, डेली बसिरहेको हुन्छ। यति काटिसक्यो, अब यसको पालि छ होइन, यो पनि काटिहालिन्छ। जाँड खाँदा मान्छे यसरी लड्दैन थियो होला हौ। गएको म त फिन्नी नि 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 भइसकेँ
यहाँ पनि ढलिसक्यो, उयोहरू सब ढलिसक्यो,
थाकेको हो।
होइन।
पसिनै निक्लेको छैन, अलिअलि रातो निक्लिरहेको छ।
मेरो चाहिँ अब एकछिन रेस्टको समय आयो, अनि अब रोहने काको थाकिसक्नु भएपछि रोहने उफ्रेर जान्छ, त्यहाँ हाम्रो काकुले काटिराख्नु भएको छ।
रोहनेले फेरि ढाल्छ मात्र, थाकिँदैन रोहने।
हात त पुरै यहाँ छ्याकछिक भइसक्यो, यो तन्काउँदाखेरि चर्र हुन्छ भनेको यहाँ हेर्नु ठेला।
यहाँ हेर, यहाँ हेर, मेरो हेर झन्,
यी त केही भर्खर एउटा रुख ढाले यसको यस्तो भएको छ, मेरो तिनवटा कि चारवटा ढालिसक्यो, यस्तो भइसक्यो कि हात्ती चरर हुन्छ त्यसरी तन्काउँदा छाला त।
मेरो त यो पहिल्यैदेखि हो नि त, पहिल्यैदेखि भयो।
ए भ्या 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 झन् झन् भइरहेछ हौ, मलाई त त्यो हुन्छ नि करेन्ट लागेको फिल आइरहेछ हौ यस्तो गर्दाखेरि त।
अहिले पपअप गर्छ। तेरो लुगाको हालत के हो यो त?
यस्तै हो भाइ, यहाँनिर हेर्नु नि, यो फेरि नाइराहरूले रातै रातो लगाइदिएछ कि फोरै फोहोर भयो। अस्ति भर्खर 800मा किनेको थिएँ यो ट्र्याक मैले काठमाडौँमा, अस्ति भर्खर भन्नाले अस्तिको अस्ति अस्तिको अस्ति त्यो धेरै अस्ति हो त्यो बेला किनेको थिएँ मैले, अहिले हालत त्यस्तो भयो क्या। यो चाहिँ यो रातो रातो लगाएर डिस्प्ले उडाइदिएछ होइन, त्यही भएर चाहिँ मैले अब यसो काम गर्दाखेरि लाउनु लाग्यो। यहाँ हरियो रङ पनि लागेपछि हरियो रङ रुखै लागेको, काको त्यहाँ ढेकाल राख्नु भएको छ। तपाईँको बलले भ्याउँदैन काको कि भ्याउँछ काको? हट, त्यहाँ फेरि यो रुख चाहिँ फेरि रातो खालको रहेछ कि, रातो रङको ही रातो निस्किरहेछ भने अलिअलि।
काकुको मन कसलाई काकु मन पऱ्यो ल आउनु होला, काम सबै गर्छन्।
काम यस्तो गर्छन् हाम्रो काकुले, मन परेमा सम्पर्क गर्नु होला।
हाम्रो काकु फेरि ह्यान्डसीमा नि ह्यान्डसी।
हाम्रो काकु सिङ्गल हो फेरि होइन, कपाल पाल्दाखेरि त फेरि सक्दैन फेरि।
यता हेर्दिन काकु एकपालि
अहिले चाहिँ यहाँ तेरे नाम जस्तो हुनुभएको छ होइन, तेरे नाम तो हातों पे अपने लिखे तन्हा। यो त पनि त्यहाँनिर गएर ढेकाल्दा त्यो फिक्स लड्छ।
बाला काकु एक स्माइल यता हेरेर
उयो चाहिँ हामीले अब आराले नै काट्नुपर्छ होइन, यो त ठुलो छ, आराले चट्ट पारेर काटिदिएपछि आनन्द हुन्छ।
काकुलाई एक तरी यस्तो हेर्दै ऊ कपाल मिलाइसक्यो।
वेट तेरे नाम भनेको यो अब सलमान खान, ए सलमान खानै हो तेरे नाम त साँच्ची, तेरे नाम भनेको अब शाहरुख खान जस्तो हुनु लाग्यो है। वेट वेट मर्द को कभी दर्द नहीं होता अरे के अझ।
बाहुबली बाहुबली
ल ढल ढल, ल काको ढल्यो ढल्यो, ढेकाल्यो भने ढल्छ, ढेकाल्यो भने ढल्छ के
बाहुबली काकुलाई बाहुबली फिल्ममा हाल्नुपर्ने हो के
ऊ भने होइन, ढेकाल्यो भने ढल्छ भनेर। ओ ढल्यो ल,
है, काकुलाई बाहुबली फिल्ममा हाल्नुपर्ने।
फाइनली यो पनि ढल्यो। ल छुट्याइदिन्छ त्यहाँबाट रुखबाट।
भाइ ठुलो
जा त तेरो नाम, यो अर्को तेरो नाम, यसको चाहिँ फेरि अगाडिभन्दा पछाडि कपाल ठुलो छ के, बौला हो नि त। अलि बिस्तारै काट, यसले त फेरि बन्चरै उ छुट्याउँछ अनि डर लाग्छ मलाई त। आरा चाहिँ हाम्रो यहाँ एकछिन रेस्टमा छ, रेस्टमा छ आरा। त्यही त हो नि गाइस। अब यसको काम चाहिँ अलिकति खतरै पऱ्यो होइन, यता न उतिको सिचुएसनमा छ। यसको माथि हेर्नु ल, भाग भाग भाग, ए फेरि डराउँदैन भने तँलाई एउटा माउन्टेन ड्यू मेरो तर्फबाट ल। डरके आगे जिते भनेर गरिरहेछ, माउन्टेन ड्यू पनि खाएको छैन यसले, तर डरके आगे जिते भन्दै गरिरहेको छु। तैँले एउटा माउन्टेन यहीँनिर आइसक्यो यसको, भागै भाग they hate comrade घोडा फट।
लास्ट एकमा ढल्छ नि,
ल हेरौँ है, एकमा ढल्छ भनेको छ है यसले, कहाँबाट हान्छ यसले एकमा ढाल्न,
दुईमा साँच्ची दुई
थोरै भएन एक, अब भन्न तिनमा भन्न।
ढलेको
उहाँदेखि छर्किरहेको छ, उब्बर काट्नु छ क्या यहाँ फेरि। ए एक सट हान्न त्यहाँ, एक सट हानेर फिल्लिली दौडी त, ठाउँमा हान्न ठाउँमा। ल एक सट भने अझै एक सट रे।
यही बेला बन्छ।
हातले ठेक्रो भने बक्सिङ सिके के काम लाग्यो तेरो, भाग भाग। हातले ठेलिरहेको छ यसले त, हनुमान हो, हनुमानले पहाड उडाएको। ल भाग भाग, भाग्नै परेन त, यति मात्र ढल्यो त, काट्दै त्यति। ल लगभग हामीले नर्सरी पुरै सकाइसक्यौँ भने नि भयो है। अनि कोराको लागि चाहिँ तपाईँको यति काटेर यस्तो हेर्नु त कस्तो दामी सर्लक्क परेको छ क्या हो, सर्लक्क पऱ्यो, यस्तो दामी कोरा हुन्छ नि। अरू रुखहरू पनि बब्बाल बबाल छ। अझै हाम्रो यो एउटा रुख सर्लक्क परेको छ, त्यो पनि काट्नुपर्छ होइन।
भित्र जानु राम्रो हो। यहाँ यति यति छ।
हाम्रो चाहिँ यहाँ पुरै मेहनत जारी छ, रोहनले एक्स चलाइरहेछ, म यहाँ पसिनै पसिना भएर काम गर्ने मान्छेको यस्तो हुन्छ, यो काम गर्ने मान्छेको यस्तो हुन्छ, हातै चर्रै हातै चर्र भएको छ। काकुको झन् हातै चलाएको छैन है काकु, रोहनीको ठेला फुटेर फेरि त्यस्तै भएको छ फेरि, तर त्यसले छोडेको चाहिँ छैन है। यसलाई मैले त्यसै भन्दिनँ नि ड्यु दिन्छु भनेर, ड्यु किनिदिनु पऱ्यो यसलाई, त्यसै त भन्दिनँ नि। हेर्न कस्तो मिठो त अलिक ढल्यो, ढल्छ भने ढेकालौँ त,
क्रिक गरिसक्यो।
क्लिक गर होइन,
हल्ला छ म आउँछु नत्र ढल्छ।
यताबाट नि हानौँ न थोरै,
यताबाट थोरै हान अनि ढल्छ ल, त्यताबाट थोरै हान्नुपर्ने भएको छ। त यहाँ हान्नु, यहाँ दुखिरहेको छ धेरै जस्तो, यहाँ यहाँ मार सालेको मार,
त्यहीँ ढल्छ कि छोड नि तिमी चाहिँ, त्यतै ढल्छ कि त्यो रुख
हजुर यति ढल्छ। अनि ढेलौँ न त, अनि ढेकालौँ त, ढेकालौँ त, ढेकाल्दा फुट्छ होला, ए ढल्छ होला। रोहनीको यहाँ ठेला फुट्यो फेरि रोहनी पागल भइसक्यो। देखा त तेरो हात, तेरो हात देखाइदियो त।
ठेला है।
आमा हो यो रातो हेर्नु त, यस्तो भइ भइ गरेको छ।
ल
हामीले खाजा खाने पैसा पनि, खाजा पनि लिएर आइसकेको छैन कि, यस्तो हाम्रो घरको यस्तो होइसिन्छ क्या। छोराहरूले कति काट्यो, मम्मूहरू, मम्मू भए आन्टी भए, छोराहरूले कति काट्यो गएर हेरौँ भनेर कोही पनि आइसकेको छैन बारीमा, खाजा पनि ल्याइसकेको छैन। हाम्रो पुरै हात थर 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 कामिसक्यो, खाजा नल्याए पनि पानी भयो भने त लिएर आइदिनु पर्छ नि। ए काकु ए हान्नु हान्नु हान्नु। तर रुहनीले बाङ्गो काटेछ नि थाहा छ? ए मैले उतापट्टि काटेको थिएँ, यसले यहाँ काटेछ क्या, ऊ यहाँ यताबाट काट्नु पर्ने।
अब उताबाट यता साइडबाट हान त, दिमाग लगा न, त्यो दिमाग लगाएको भने अब काकु उता साइडबाट हान्नु च्याप्पै जान्छ, त्यो
ए यता साइडबाट थोरै हान्नु त काकु, उ यहाँबाट काकु, त्यहाँ होइन
फेद मात्र रहन्छ हो।
म हान्छु है।
चल्नै छ रे,
तेरे नाम तो हातों पे पनि लिखे ताना।
चल्नै छ रे हो। यस्तो हल्लाउँदा कस्तो मजा आएको।
यस्तो हल्लाउँदा मजा आइरहेको।
चिसो हुन्छ होइन।
अँ चिरिक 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 गरिरहेको छ यस्तो हल्लाउँदा।
ल चिरिक चिरिक ए यो त बाङ्गो छ,
ऊ ढलिसक्यो।
त्यो हावाले ढल्छ अब तिमी हेरिराख्यो भने। म त फुटाइदिएको, म त जानी जानी फुटाइदिन्छु। काकु त्यसरी हेर्न, सुताएर बनाउनु न भिडियो, सुताएर बनाउनु न हो त्यसरी।
लच्का लच्का हेर्नु लाग्यो मैले।
हातको हालत पुरै, अर्को हात छेला उठेर सबको हात फुलेर।
यो चुटाउनु पायो हुन्थ्यो कि।
अब हर त एकछिन नान एकछिन नान, म सबतिर देखाउँछु क्या, ट्याक्क सबतिर काटेको।
यहाँ पनि फेरि फोका उठिसकेको छ कि। ल केही छैन, अब चाहिँ हामी निस्किन लागेको।
अब बोतल बोक,
के गर्नु अब, खाजाहरू पनि केही होइन बोक बोक बोक्नै पर्छ।
बोतल नबोक्ने ल, अर्को बोतल
खाजाहरू पनि केही ल्याइदिएन नि त, भोकले त अब भोक भोकै त हामीले सक्दैन।
नभए सक्थ्यो हो, अझै काट्थ्यो नि।
खाजाहरू लिएर आइदिइसकेको भए त हामी गर्थ्यौँ। अब हामी पनि रिसायौँ, हामी पनि डेन्जर रिसाएको छौँ,
यत्रो काटे हात्ती पनि भाइ, यत्रो काट्नु भने पनि धेरै हो दाइ।
तर हामी डेन्जर रिसाएको छौँ होइन। जस एउटा पानी भयो भने लिएर आइदिएको भए धेरै खुसी हुन्थ्यो, तर हामी डेन्जर रिसाएको छौँ।
ओ अरू बोतल छोड्दै त्यहीँ,
केही छैन, अब हामी घरतर्फ निस्केको।
ओइ दाइ एउटा बोतल त्यहीँ छोडिदियो।
अनि ल होस् होस् केही छैन। तपाईँहरूलाई पनि भिसहरू चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु होला, हामी सस्तो दाममा दिन्छौँ भनेर गएको। के गर्नु त अब पैसा आएन भने त त्यही त हो नि। खाजा पानी लिएर आइदिएको भए पनि धेरै खुसी हुन्थ्यो, पानी पनि छैन कि। अनि पानी बिना त प्याक प्याक भइ भइ त कसरी काम गर्नु होइन।
यत्रो काट्नु भने ठुलो हो।
यति गर्नु कम्तीमा नि हामीले 15-16वटा चाहिँ लाइक काटिसक्यौँ होला कि।
हामी तिनजना न रुख काट्ने मान्छे हो हामी, यत्रो ढलायो रुख नकाट्नु भयो।
20 भन्नाले 20 चाहिँ हामीले त्यही 5-6वटा त काट्यो होला गएको, 20 5-6वटा। अनि त्यसपछि
अब भिस त धेरै हो नि, भिस 10वटा जति, 5वटा अरू रुख दिएता हो।
अनि सखुवाको रुख एउटा, अनि त्यहाँपछि आएर सिमल 2-3वटा, होइन सखुवाको रुख नि दुईवटा काटेको छौँ हामीले। अनि बर्रोको एउटा, जे होस् होइन धेरैमा नभए पनि हामीले कति 20,000 जति आउने चाहिँ काटिसक्यौँ कि, 20-25 हजार आउने जति काटिसक्यौँ होइन।
सिमलको एउटा ठुलो बरको, तर हामी
सो त्यो गाइज आजको भिडियो यतितिर व्यवस्था गरिदिन्छु। हामी चाहिँ घर आइसकेको थियौँ अनि घर आएर चाहिँ हाम्रो कपिल काको थियो यता हरिण बसिन्छ नि त, त्यही भएर चाहिँ हामीले कपिल काकुलाई हरिण ल्याएर राति राति नै छोडिदिएँ। अनि राति हामी कहाँ जानु त, त्यही भएर हामी मार्शल घुमाएको। यहाँ हाम्रो मार्शल पनि सुतिरहेछ होइन, ज्याप सोल्टी अझ सुतेको नाटक गर्यो। सो त्यही त हो नि गाइज, आजको भिडियो यतितिर व्यवस्था गरिदिन्छु। नेक्स्ट भिडियोलाई वेट गर्नु होला। Bye bye guys, see you next another vlog. अर्को भिडियोमा भेट्नुपर्छ है त, बाई।